सुलभ खरेलले चाहिँ जित्छन् कि भन्ने आशा छ। उहाँ अधिवक्ता पनि हुनुहुन्छ। अनि अर्को कुरो तपाईँको रास्वपाबाटै तपाईँको 9 जना उठ्दै गर्दा एकजनाको त जित जसरी भइहाल्छ, किन सबैजनाले जित्छन् भन्ने त छैन नि त, एकजना हार त भइहाल्छ एक पक्ष त। त्यही भएर के भन्न चाहेँ भने त्यही सुलभ खरेल उहाँले नै जित्नुहुनेछ। आज तपाईँको 250 वटा जति पार्टी होला तालपरे दल दर्ता भएको, माओवादी, एमाले, काङ्ग्रेस, रापा यिनीहरू पुरानो आइरह्यो नाम, एकैचोटि रास्वपा किन यसरी ह्वात्तै बढ्यो त? त्यही डरले तपाईँको रवि लामिछानेलाई थुने थुने बना होइन भने बालेनलाई नि कताबाट पाउँछ र तपाईँको थुनु भन्ने त सोच होला त सायद। अहिले त तपाईँको बालेन त एउटा मेयरमा छन्, भोलि पार्टी खोलेर तपाईँको अगाडि बढ्दै गर्दा जनता सबै बालेनमा लाग्न थाल्यो भने बालेनलाई नि तल पार्न खोजिहाल्छन् भने।
जस्तो योभन्दा अगाडि स्थानीय चुनावमा बालेनको क्रेज थियो, त्यस्तै क्रेज देखेर तपाईँले उहाँले जित्नुहुन्छ भन्नुभएको त होइन?